रहेछ।
त्यसो एक घण्टामा तपाईँको घर खरानी भइसकेको थियो, एक घण्टामा
करिब एक घन्टाभित्रमा चाहिँ पुरा पतपताष्ट भइरहेको, ज्वाला उठिरहेको। अनि माथि छन् उनीहरू। अब तल चाहिँ के भएछ भन्दाखेरि तिनीहरू इत्यादि हुन्छ नि, अझै भित्र बसेर केही गर्लान् भनेर त्यो ढोकासोका पनि बन्द रहेछ त्यहाँ, त्यो बन्द रहेछ। अब तलबाट निस्कने ठाउँ छैन, बाहिर निस्कने कहीँ पनि ठाउँ छैन, बाहिर फाल्ने कुरो भएन। अनि यहाँभन्दा माथि तलमा जाँदा सुरक्षित भइन्छ कि भन्ने हिसाबले होला अब म्याडम त चाहिँ अनि बच्चा चाहिँ नि उसका छोरो चाहिँ नि अझै माथि गएछन्। माथि गयो, झन् त्यहाँ धुवाको मुस्लुप बढ्दै गयो, आगोको ज्वाला पनि बढ्दै गयो। तल त्यो विविध चिजहरू जलाएपछि किताबहरू झन् जलेपछि झन् अप्ठ्यारो हुँदै गयो। त्यही क्रममा चाहिँ अब उनीहरू आइसकेपछि त्यो छिमेकी घरले एउटा भर्याङभित्र लिएर गएर माथिल्लो उनीहरूको छानाबाट हाम्रो घरको चाहिँ नि तेस्रो तलामा भर्याङ जोड्न सकेपछि त्यहाँभित्र हाम्रो सेक्युरिटी पसेर अनि निर्विकलाई निकालेर ल्याए होइन। निर्विक चाहिँ अब उतापट्टि त्यो झ्यालतिर बसेर अलिकति सास फेर्न सक्ने अवस्थामा बसिरहेको छ, त्यो कारणले उनलाई निकालेर ल्याए। अब म्याडमलाई फेला पारिएन। अनि सेक्युरिटी फेरि यहाँबाट पस्छ, अर्को तलामा जान्छ, अर्को तलामा जान्छ, भेट्न गाह्रो भयो।
आग चाहिँ भइरहेछ, आगो बलिरहेछ घरमा, किताब जलिरहेछ।
आगो बलिरहेको छ पुरै पतपताष्ट, धुवा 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 छ सबै, त्यो देख्न सकिने छैन नि त बिचरा। त्यो सेक्युरिटीले पनि के भनेर देखोस् र त्यहाँ।